दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कोरोनाको संकटमा सर्वसाधारणको साथ क्वारेन्टाइनका लागि घर दिनेदेखि भाडा नलिनेसम्मका घोषणा गर्ने क्रम जारी। गलत हल्ला फैलाउनेलाई 1 वर्ष जेल र 10,000 रुपैंया जरिवाना। कोही पनि बिरामीलाई कोरोना पुष्टि नभएको नर्भिक हस्पिटलको स्पष्टीकरण। कोरोना रोकथामका लागि प्रदेश सरकारको आ आफ्नै तयारी, सचेतना फैलाउनेदेखि सीमानाका बन्द गर्नेसम्म। राजपत्रमा उल्लेखित 17 वटा कार्यालय मात्रै खोल्ने सरकारको निर्णय। सार्वजनिक बिदाका दिन पनि कार्यालयमा उपस्थित हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। र अलिबाबा संस्थापक ज्याकमाद्वारा नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने घोषणा। दर्शकवृन्द, चीनका चर्चित व्यवसायी तथा अलिबाबाका संस्थापक ज्याकमाले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने घोषणा गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
अलिबाबा ग्रुपका संस्थापक तथा पूर्व अध्यक्ष ज्याक माले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नेपाललाई सहयोग गर्ने घोषणा गरेका छन्। ज्याकले नेपालसहित 10 एसियाली मुलुकलाई स्वास्थ्य सामग्री सहयोग गर्ने शनिबार ट्विटर मार्फत घोषणा गरेका हुन्। उनले नेपालसहित Afghanistan, Bangladesh, Cambodia, Laos, Maldives, Mongolia, Myanmar, Pakistan तथा श्रीलङ्कालाई ती स्वास्थ्य सामग्री उपलब्ध गराउने बताएका छन्। उपलब्ध गराउने स्वास्थ्य सामग्रीमा 18 लाख मास्क, 22,10,000 परीक्षण गर्ने किट, 36,000 सुरक्षा कवच, साथै भेन्टिलेटर र थर्मोमिटर छन्। यो चाँडै पुर्याउन सहज छैन, उनले ट्विटरमा लेखेका छन्, तर यो हामी सम्पन्न गर्नेछौँ। यसअघि उनले अमेरिकालाई 10 लाख मास्क र 5 लाख भाइरल परीक्षण किट सहयोग गर्ने घोषणा गरेका थिए। सरकारले हिजो चीनसँग भिडियो कन्फरेन्स गरी कोरोनाको प्रभावका विषयमा छलफल गरेको थियो। सरकारले चीनसँग personal protective equipment, N95 mask, portable ventilator, monitor, ABG machine, viral detective PCR machine, CRIT machine, oxygen plant, infection disease mobile ambulance, thermo scanner लगायत माग गरेको छ। यसअघि अमेरिकाले कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई 21 करोड रुपैयाँ आर्थिक सहयोग गरेको थियो। यस्तै कोरोना भाइरसको प्रभाव कम गर्न विश्व बैंकले नेपाललाई कुल 20 अर्ब अमेरिकी डलरको आर्थिक सहयोग गरेको छ। एसियाली विकास बैंकले पनि कोरोना भाइरसले पुर्याएको क्षतिसँग लड्न 6.5 अर्थात् 6.5 अर्ब डलर सहयोगको घोषणा गरेको छ। सार्क स्तरीय मुलुकहरूले पनि सहायता कोषको निर्माण गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै उक्त कोषमा नेपालले 10 करोड रुपियाँ जम्मा गर्ने बताएका थिए।
सरकारले चैत्र 9 गतेदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको छ। अब कुन कुन कार्यालय खुल्ने भएका छन् त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा रिपोर्ट।
कोभिड-19 को सम्भावित आक्रमणबाट जोगिन सरकारले चैत 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक बाहेकका कार्यालय बन्द गर्ने भएको छ। प्रधानमन्त्रीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै अत्यावश्यक बाहेकका सबै कार्यालय बन्द गर्ने बताएका हुन्। कोरोना भाइरसको सन्तास बढिरहेका बेला सरकार विभिन्न 17वटा आवश्यक कार्यालय मात्रै खोल्ने निष्कर्षमा पुगेको हो। यस अन्तर्गत पर्ने 17 कार्यालय यस प्रकार छन्। नम्बर 1, डाक, तार वा टेलिफोन सेवा। नम्बर 2, जल, स्थल वा हवाई मार्गबाट यात्री वा मालसामान ओसार पसार गर्न यातायात सेवा। नम्बर 3, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। नम्बर 4, आन्तरिक सुरक्षा कार्यालयसँग सम्बन्धित सेवा। नम्बर 5, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा। 6 नम्बर, हात हतियार, खर खजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा। नम्बर 7, सञ्चार सेवा। नम्बर 8, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा। नम्बर 9, खानेपानीको सञ्चालन तथा वितरण सेवा। नम्बर 10, ब्याङ्किङ सेवा। नम्बर 11, पेट्रोलियम पदार्थको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा।
नम्बर 12 अस्पताल, स्वास्थ्य केन्द्र र औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा। नम्बर 13 फोहोर मैलाको सङ्कलन, ढुवानी प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापनसँग सम्बन्धित सेवा। नम्बर 14 पर्यटन, आवास, मेटल, होटल, रेस्टुराँ र रिसोर्ट सम्बन्धी सेवा। नम्बर 15 बिमा सेवा। नम्बर 16 विद्युत सेवा। नम्बर 17 दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, दाल चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। यस विषयमा कतिपय बुँदाहरू स्पष्ट हुन बाँकी रहेकाले आज बस्ने उच्चस्तरीय बैठकले स्पष्ट पार्ने बुझिएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो मातहतका स्वास्थ्यकर्मी तथा कर्मचारीलाई सार्वजनिक बिदाका दिन पनि कार्यालयमा उपस्थित हुन र उपत्यका नछाड्न निर्देशन दिएको छ। मन्त्रालयले स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, आन्तरिक प्रशासन शाखा, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायत 18 कार्यालयलाई पत्र पठाई बिदाका दिन पनि कार्यालयमा उपस्थित हुन र उपत्यका नछाड्न निर्देशन दिएको छ।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले चालेको कदमको प्रसङ्गपछि अब प्रदेश सरकारहरूले चालेको कदमको प्रसङ्गतर्फ लागौं। प्रदेश सरकारहरूले के कस्तो तयारी गरिरहेका छन् त, प्रस्तुत छ यो पूरा समाचार।
विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 भाइरसको रोकथामका लागि सरकारले विशेष पहल गरिरहेको छ। यता प्रदेश सरकारहरूले पनि संक्रमण रोक्न विभिन्न पहलहरू गरिरहेका छन्। प्रदेश नम्बर 1 सरकारले 4 अस्पतालमा 72वटा आइसोलेसन बेडको तयारी गरेको छ भने कोरोना भाइरसको संक्रमण रोकथामका लागि 3वटा आइसियु बेड समेत तयारी अवस्थामा राखेको छ। प्रदेशमा रहेका 4वटा स्थलगत नाकामा हेल्थ डेस्क स्थापना गरेर प्रत्येक व्यक्तिको स्वास्थ्य जाँच समेत गरिरहेको छ भने प्रदेशमा रहेका 4वटा स्थलगत नाकामा हेल्थ डेस्क स्थापना गरेर प्रत्येक व्यक्तिको स्वास्थ्य जाँच समेत गरिरहेको छ भने यसका साथै कोरोना संक्रमण सम्बन्धी द्रुत प्रतिकार्य समिति गठन गरिएको छ। त्यस्तै कोरोनाको शंकास्पद बिरामीको हेरचाह गर्ने स्वास्थ्यकर्मीलाई सुरक्षित उपाय अपनाउन प्रदेश जनस्वास्थ्य प्रयोगशालाले तालिम दिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत इन्फ्रारेड थर्मोमिटर वितरण गर्ने काम भएको जनस्वास्थ्य निर्देशक उत्सव पोखरेलले जानकारी दिए। प्रदेश नम्बर 1 सरकारले भारतसँगको सीमा नाका बन्द गर्ने तयारी पनि गरिरहेको छ। त्यस्तै प्रदेश नम्बर 2 सरकारले विभिन्न सरकारवाला निकायसँग समन्वय गरेर सीमा नाकामा हेल्थ डेस्क सुदृढीकरण गर्ने कार्य गरिरहेको छ। यसका साथै आइसोलेसन कक्षको व्यवस्थापन र औषधि तथा उपकरणको व्यवस्थापन गर्ने विषयमा पनि तयारी गरिरहेको छ। त्यस्तै बागमती प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय र सरकारवाला निकायसँग समन्वय गरेर उच्च स्तरीय अनुगमन समिति गठन गरेको छ। त्यस्तै बागमती प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय र सरकारवाला निकायसँग समन्वय गरेर उच्च स्तरीय अनुगमन समिति गठन गरेको छ। कोरोना रोकथाम र नियन्त्रणका विभिन्न सचेतनामूलक काम गर्दै आएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले उच्च स्तरीय अनुगमन समिति गठन गरेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माका अनुसार गण्डकी प्रदेश सरकारले कोरोना भाइरस नियन्त्रण र प्रतिकार्यका लागि सरकारवाला निकायको संयोजकत्वमा उच्च स्तरीय निर्देशक समिति, प्रमुख सचिवको संयोजकत्वमा प्रदेश स्तरीय समन्वय समिति लगायत विविध 10वटा विषयगत समिति गठन गरेको छ। त्यस्तै गरी हेल्थ डेस्क स्थापनाका लागि समन्वय तथा विभिन्न अस्पतालका स्वास्थ्य प्राविधिकलाई तालिम पनि दिइएको छ। प्रदेशभर 111 आइसोलेसन बेड तयार पारिएको छ। आपतकालीन उद्धारका लागि एम्बुलेन्सको व्यवस्थापन जस्ता सम्पूर्ण तयारी गरिएको छ भने भारतीय र चिनिया आपतकालीन उद्धारका लागि एम्बुलेन्सको व्यवस्थापन जस्ता सम्पूर्ण तयारी गरिएको छ भने भारतीय र चिनिया सीमा नाकामा विशेष सतर्कता अपनाइएको छ। त्यस्तै प्रदेश नम्बर 5 सरकारले मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठकले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 13 निर्णय गरी विज्ञप्ति जारी गरेको छ। प्रदेश स्तरीय 14वटा अस्पतालमा 89 आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। त्यस्तै कर्णाली प्रदेश सरकारले प्रदेश अस्पतालको नयाँ भवनमा 20वटा बेड सहितको आइसोलेसन बेड तयारी अवस्थामा राखेको छ। प्रदेशका 6वटा नाकामा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य सूचना केन्द्र तथा स्वास्थ्य जाँचको व्यवस्था समेत गरेको छ।
त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले हेल्थ डेस्क सञ्चालन मार्गदर्शन 2076 तयार पारेर कार्यान्वयनमा ल्याएको छ। प्रदेशका भारतसँग जोडिएका 11 सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य सूचना केन्द्र तथा स्वास्थ्य जाँच गर्ने गरिएको छ। त्यस्तै प्रदेश स्तरीय 18 अस्पतालमा 47 आइसोलेसन बेडको समेत व्यवस्था गरिएको छ।
दर्शकवृन्द, यो समय आफू सचेत हुने र अरूलाई सचेत बनाउने समय हो। अनावश्यक हल्ला गरेर आतंक सृजना गर्नु हुँदैन। तर कतिपयले भने सामाजिक सञ्जालमा अनावश्यक सामग्री सेयर गरेर आतंक सृजना गरिरहेका छन्। अब यस्तो हल्ला फैलाउनेलाई कडा कारवाही गरिने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
कोरोना भाइरसको विषयमा अनावश्यक हल्ला फैलाएर आतंक सिर्जना गर्नेलाई सरकारले कडा कारबाही गर्ने भएको छ। शनिबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल रहेको 1 मिनेटको अडियोमाथि प्रहरीले अनुसन्धान थालेको हो। विशाल नामलाई सम्बोधन गरेर पठाइएको अडियो सामग्रीमा सरकारले तथ्याङ्क लुकाएको, पुल्चोकमा रहेको नर्भिक अस्पतालमा भाइरस फेला परेको लगायतका विषय उल्लेख गरिएको छ। अडियो रेकर्ड गरेर आतंक फैलाउनेको अनुसन्धान गरी कारबाही गर्न प्रहरी प्रधान कार्यालयले नै आदेश दिइसकेकाले प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीले जानकारी दिएका छन्। यता नर्भिक अस्पतालले पनि अहिलेसम्म कोरोना लागेका बिरामी पुष्टि नभएको र कोही पनि कोरोना लागेको बिरामीको मृत्यु नभएको जनाएको छ। नेपालमा अहिलेसम्म एकजना बाहेक कसैमा पनि कोरोना नभएको पाइएको र उनी पनि निको भइसकेकाले हल्लाको पछि नलाग्न सरकारले आग्रह गरेको छ। अहिलेसम्म कोरोनाको लक्षण मिलेका 546 जनाको कोरोना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनासँगको लक्षण मिलेपछि काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 60 जना र ललितपुरको लखनखेलमा रहेको पाटन अस्पतालमा 9 जनालाई आइसोलेसनमा राखिएको तर उनीहरूमा कोरोना नभएको पुष्टि भएपछि घर पठाइएको अस्पतालले जनाएको छ। कोरोनाको शङ्का लागेका बिरामीलाई डाक्टरको निगरानीमा राख्ने गरिएको छ भने उनीहरूको नमुना परीक्षण गर्दा कोरोना नभए घर पठाउने गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताएका छन्। अहिले मौसमी रुगाखोकी लाग्ने समय भएकाले पनि नआत्तिन तर सावधानी भने अपनाउन तथा रुगाखोकी लागेपछि अरूसँगको दूरीभन्दा टाढा बस्न सरकारले आग्रह गरेको छ। बारम्बार साबुन पानीले हात धुने गर्नाले कुनै पनि संक्रमण फैलिनबाट जोगिन सकिने सरुवा रोग विशेषज्ञले बताएका छन्। सरकारले कोरोना प्रभावित देशबाट आएका व्यक्तिलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न अर्थात् परिवारबाट छुट्टै बस्न आग्रह गर्दै आएको छ।
अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले मात्रै होइन, सर्वसाधारणले पनि आफ्नो तर्फबाट साथ र सहयोग गर्न जरुरी छ। यिनै कुरालाई मध्यनजर गर्दै सर्वसाधारणहरूले पनि विभिन्न सहयोगहरू गरिरहेका छन्। आज काठमाडौँका एकजना घर धनीले आफ्नो घरमा बस्नेहरूलाई 3 महिनासम्म भाडा नलिने घोषणा गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तासले विश्वलाई नै आतंकित बनाएको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि नेपालले पनि विभिन्न पहल गरिरहेको छ। सरकारले आगामी चैत 9 गतेदेखि सबै हवाई उडान स्थगित गरेको छ भने लामो दूरीका सवारी साधन चल्न रोक लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द हुने घोषणा गरेका हुन्। कोरोना विरुद्ध सरकारी प्रयासमा सर्वसाधारणले साथ दिन थालेका छन्। विभिन्न सङ्घ संस्थाले सार्वजनिक स्थलमा सरसफाई गर्नुका साथै हात धुने व्यवस्था गरेका छन्। कतिपय संस्थाले निशुल्क सेनिटाइजर र मास्क वितरण गरिरहेका छन्। काठमाडौँका एकजना मनकारी घरधनीले कोठा भाडा बस्नेलाई 3 महिनाको भाडा छुट दिने घोषणा गरेका छन्। मकवानपुरको चितलाङ स्थायी घर भएका हरिहर लामिछानेले काठमाडौँको कलङ्कीमा भएको घरको 4वटा कोठामा बस्ने 4 जना परिवारलाई 3 महिनाको कोठा भाडा नलिने बताएका हुन्। देश सङ्कटमा परेको बेला कोठा भाडामा बस्नेहरूलाई भाडा मात्र छुट दिँदा पनि केही राहत होस् भनेर परिवारसँगको सल्लाह अनुसार भाडा नलिने निर्णय गरेको लामिछानेले केन्द्रबिन्दुलाई बताए। उनले आफू पनि भाडामा बसेर दुःख भोगेर आएको बताउँदै भने, दुःखको बेलामा मानवीय कर्तव्य पूरा गर्न खोजेको मात्र हो। मैले कुनै प्रचारको लागि फेसबुकमा स्ट्याटस लेखेको होइन, छुट दिएर नै लेखेको हुँ। उनले थपे, मैले लेखेपछि सबैले सेयर गरिदिए। यस्तो सन्तास फैलिएको बेलामा यो मानवीयताको लागि मात्र गरेको हो।
उनले भने, उनले सहज रूपमा मास्क उपलब्ध भए 5000 थान मास्क बाँड्ने योजना समेत रहेको बताए। आज बिहानदेखि उनको फेसबुक स्ट्याटस सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। उनको स्ट्याटस सेयर गर्नेहरूले उनको कामको प्रशंसा गर्दै अरूले पनि उनीबाट केही सिक्नुपर्ने बताएका छन्। यसअघि सिफलका चिराग गोयल र कुलेश्वरका लालचन्द्र गौतमले क्वारेन्टाइन बस्नुपर्ने तथा अस्थायी अस्पताल बनाउन चाहनेका लागि आफ्नो घर निशुल्क उपलब्ध गराउने घोषणा गरेका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।